विदेश जाने एउटा लहर चलेको छ।
हजुर।
यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ म चाहिँ जाओ चाहिँ भन्दिनँ।
हजुर।
नगइदिए हुन्थ्यो जस्तो लाग्छ जो पनि।
किन?
विदेशमा के हुन्छ के हुँदैन, बिमारी भयो भने पनि खप्नु पर्यो। पल्लो छेउ भइयो भने पनि खप्नै पर्यो।
हजुर। जे हुन्छ नेपालमै हुन्छ।
जे हुन्छ स्वदेशमै हुन्छ।
अनि अहिले यो नेपालको राजनीतिक अहिलेको व्यवस्थापन, अहिलेको सबै कुराहरूमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टै मान्नु पर्यो।
चित्त बुझाउने मेलोहरू के छ त?
अब खोइ चित्त बुझाउने त अब नबुझाएर हुँदैन।
जे भए पनि।
जे भए पनि।
नेताहरूले जे गर्दैछन् ठिकै गर्दैछन् जस्तो लाग्छ?
अब लाग्नु पर्यो नि।
नलागेर उपाय छैन।
उपाय छैन, आफू अघि सरुङ हुँदैन।
हजुर।